नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। लक्ष्मीनारायणाभ्यां नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल पुस महिना 9 गते बुधबार, तदनुसार डिसेम्बर 25 तारिक सन् 2019, नेपाल सम्बत 1140 थिल्लागा, सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावी नाम संवत्सर, पौष कृष्ण पक्षको आज चतुर्दशी तिथि 10:46 अर्थात् 11:12 सम्म आज चतुर्दशी तिथि हुनेछ। त्यसपछि आज औँसी तिथि लाग्नेछ। आजको लागि औँसीको श्राद्ध आजको दिन गर्नुहोला। दर्श श्राद्ध आज रहन गएको छ र त्यस्तै आज क्रिसमस डे पनि आज रहन गएको छ। श्राद्ध औँसीको भोलि गर्ने श्राद्ध आजै तिथि पर्न गएको छ। र आजको दिनमा विशेष गरेर रात्रिमा निशी बार्ने भनिएको छ। आज निशी बार्ने अर्थात् मातापिता नभएकाले सायङ्काल सूर्यास्तपछि भोजन नगर्नु भनेको हो। औँसी आज लाग्नेछ। यदि कोही बालबालिकाको आजको दिनमा अपरेसन गरेर बालबालिका जन्माउने तयारीमा कोही हुनुहुन्छ भने कृपया आज र भोलि सम्भव हुन्छ भने अपरेसन गरेर सन्तान नजन्माउनुहोला। परमात्माले दिए भने खुसी छ हात थाप्नुहोस्, तर आफैले अपरेसन गरेर भने सन्तानलाई आज त्यति राम्रो छैन। आज औँसी तिथि आउनेछ र भोलि ग्रहण लाग्नेछन्। ग्रहण भोलि लाग्नेछन् भने यो ग्रहणको विशेष सूतक आज बेलुका 8:42 आज बेलुका भोजन नगर्नुहोला। यदि बिमारी हुनुहुन्छ, बालबालिकाहरू छन्, बच्चाहरू छन्, रोगी छन् भने तिनको लागि छुट छ, तर तपाईँ सक्नुहुन्छ भने आज रात्रि बेलुका 8:42 भोजन नगर्नुहोला। 12 घन्टा पूर्वबाट सूर्यग्रहणको सूतक लाग्नेछ र भोलि 10 गते भोलिको दिनमा सूर्यग्रहण लाग्नेछन्। सूर्यग्रहण बिहान 8:42 यो सूर्यग्रहण प्रारम्भ हुनेछ भने 11:31 सूर्यग्रहण मोक्ष हुने सकिनेछन्। र यो 8:42 11:31 सम्मको समयमा विशेष गरेर भोजन नगर्नुहोला, मनोरञ्जन पनि त्यति नगर्नुहोला। यो बेलामा पवित्र भएर शुद्ध भएर सम्भव भए स्नान गरेर भगवानको मन्त्र जप गर्नुहोला। आज बेलुका 8:42 तपाईँले घरमा पूजा गरिरहेका भगवानलाई बन्द पर्दा लगाएर राखिदिनु होला। भोलि 11:31 पछि आफूले स्नान गरेर नुहाई धुवाई गरेपछि मात्रै पूजा गर्नुहोला। भोलिको दिन बिहान पूजा गर्नुको लागि वर्जित गरिएको छ। भोलि 11:31 पछि नुहाएर पवित्र भएर घर चोखाएर शुद्ध बनाएर मात्रै पूजा गर्नुहोला। सुतक लाग्नेछ भोलि, आज बेलुकाबाट भोलिसम्म, भोलि 11:31 सम्म। र ग्रहण लागेको बेलामा भोजन नगर्नुहोला, त्यो दूषित किरणहरू आइरहेको हुन्छ। गर्भिणी कोही हुनुहुन्छ भने उहाँहरूले घर बाहिर ननिक्लिनुहोला। धनु राशिलाई विशेष अशुभ मानिएको छ भोलिको ग्रहण। धनु राशिले सूर्यलाई नहेर्नुहोला। अन्य राशिलाई पनि त्यति उत्तम मानिन, ग्रहण हेर्नुको लागि त्यति उत्तम होइन र पनि धनु राशि विशेष अशुभ मानिएको छ भोलिको लागि। ग्रहण लागेको बेलामा मन्त्र जप गर्नुभयो भने त्यो मन्त्र अति सिद्धिदायक मानिएको छ। ग्रहण लागेको बेलामा भगवानले कसै कसैलाई सन्तान दिए भने त्यसको विधि शान्ति गर्नुपर्नेछ। भोलि औँसी पनि परेको छ, ग्रहण पनि लागेको छ, त्यसो हुनाले भोलिको समय त्यति उत्तम छैन कुनै पनि काम गर्नुको लागि। र आजको दिन पनि नयाँ काम गर्नुको लागि राम्रो छैन। आज रिक्ता तिथि हो र औँसी पनि लाग्दैछ। आजको र भोलिको दिन कुनै पनि काम नगर्नुहोला, समय त्यति अनुकूल चलेको छैन। र आजको लागि भगवानलाई विशेष गरेर पूजा गर्दै हुनुहुन्छ भने आज नुहाउने र मिश्री चढाइदिनुहोस् भगवानलाई, तपाईँको सबै विघ्न बाधाहरू हटेर जानेछ। शुभ रङ तपाईँको आज भगवानलाई पूजा गर्दा हरियो वस्त्र धारण गरेर पूजा गर्नुहोस्, राम्रो हुनेछ। र आजको लागि शुभ समय रहेको छ यहाँको। आज बिहान 6 बजेबाट 8 बजेसम्म उत्तम समय हो। अशुभ समय आज 12 बजेबाट 1:30 बजेसम्म राहुकाल रहनेछ, जो अशुभ समय मानिएको छ। आजको दिन भगवान भगवती दुर्गाको दिन, भगवान शिवजीको दिन हो। तर औँसी लागेपछि भने पितृको दिन आज हुनेछ। पितृ आज 11 बजे पछि तपाईँ 11 बजेर 12 मिनट पछि औँसी लाग्नेछ, त्यो हो पितृको दिन फेरि प्रारम्भ हुनेछ। प्रस्तुत छ आजको लागि। आज बेलपत्र नटिप्नुहोला, तुलसी पत्र नटिप्नुहोला। आज र भोलिको दिन वर्जित गरेको दिन हो। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, तपाईँको आजको दिन भने आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। विचार पुऱ्याएर काम गर्नुहोला। आज स्वास्थ्यमा ख्याल गर्नुहोला, कसै कसैलाई रोगले सताउन पनि सक्छ। आज चिसोबाट बच्नुहोस्, आहार विहार ध्यान दिनुहोस् र धैर्यता अपनाएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको रातो, शुभ देवता हनुमानजी। वृष राशि, तपाईँको आजको दिन भने अत्यन्त मङ्गलमय दिन देखिएको छ। पारिवारिक जीवनमा आज सन्तोष प्राप्ति होला। माङ्गलिक शुभ कामहरू हुनेछन् र अप्ठ्यारो परिस्थिति पनि सजिलो हुँदै जाला र भाग्यले साथ दिनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हरियो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय तपाईँको लागि आजको दिन ग्रह गोचरले राम्रो योग लिएर आएको छ। तपाईँको आत्मबल बढेर आउला, कार्यक्षेत्रमा पूर्ण सफलता प्राप्ति हुनेछ। आज सोचे आँटेका कामहरू सबै पुरा हुने, माया प्रेममा पनि आज आकर्षण बढेर आउला। सबैतिर आज देश सेवा समाज सेवाको लागि पनि राम्रो सुमधुर दिन रहेको छ। शुभ रङ आज यहाँको लागि कालो, शुभ देवता भगवती महालक्ष्मी। कर्कट राशि, समयले तपाईँको लागि आजको दिन अति उत्तम देखाएको छ। आजको दिनमा यहाँले केही न केही नयाँ उपलब्धि हासिल हुनेछ। देश विदेशको लागि राम्रो मनोरम युक्त अत्यन्त आनन्ददायी यात्राको शुभ योग देखिन्छ। भाग्योदय पूर्ण दिन हो। आजको दिनमा केही न केही नयाँ उपलब्धि तरक्की हासिल हुने शुभ सङ्केत देखिएको छ। शुभ रङ आज यहाँको लागि हल्का हरियो, शुभ देवता भगवती महाकाली। सिंह राशि, समय तपाईँको आजको दिन त्यति भर पर्ने देखिएको छैन। कसैको लहिलैमा लागेर होहल्लामा लागेर काम नगर्नुहोला। कसै कसैले तपाईँलाई धोका दिन सक्छन्। आजको दिनमा चतुर्थे कलहगम, कहीँ कहीँ नसोचेको ठाउँमा अलिकति झमेला हुन सक्छ। विचार पुऱ्याएर काम गर्नुहोला। जसलाई विश्वास गरौँ घात पनि हुन सक्छ। आज कारोबार गर्दा ख्याल गर्नुहोला, काम गर्नै पर्यो भने बायाँ हातबाट काम गर्नुहोस्। संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि शुभ मन्त्र रहेको छ आजको लागि ओम बुम बुधाय नमः, यो मन्त्र स्मरण गर्नुहोस्। र आजको दिन तपाईँको शुभ रङ हरियो, शुभ देवता भगवान विष्णु। कन्या राशि, समय खुसियालीपूर्ण मङ्गलमय शुभ दिन यहाँको रहनेछ। आजको दिनमा मनमा राम्रा राम्रा उत्साहहरू उमङ्गहरू जागेर आउला। दैनिक कारोबार फस्टाएर जाला। तपाईँको दिन आज सुमधुर भङ्ने जस्तो दिन यहाँको देखिएको छ। आजको दिनमा यहाँको समृद्धिले साथ दिँदै जाला। आज पारिवारिक जीवनमा खुसियाली छाउनेछ। मङ्गलमय शुभ दिन यहाँको रहला। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो खैरो रङ, शुभ देवता भगवती महालक्ष्मी। तुला राशि, समय महत्त्वपूर्ण देखिएको छ। मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीको वास। तपाईँको अगाडि गणेश भगवान मुस्कुराउनु भएको छ। दाहिने भगवान गणपति, लक्ष्मी दाहिने भए कसको के लाग्छ। तपाईँको दिन आज हरेक क्षेत्रमा पाइला पाइलामा सफलता आज निहित हुनेछ। शुभ रङ आज तपाईँलाई हरियो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समयले तपाईँको लागि उज्यालो लिएर आएको छ। आज मङ्गलमय दिन हो। लक्ष्मी माताको कृपा बर्सिएला। आजको दिनमा साथीभाइ इष्टमित्र आफन्त मन परेका मित्रसँग भेटघाट होला। रमाइलो दिन, हरेक क्षेत्र हरेक पाइलामा पूर्ण सफलता प्राप्ति हुनेछ। शुभ रङ आज यहाँलाई रातो, शुभ देवता भगवान श्रीकृष्ण। धनु राशि, तपाईको लागि भने आज साढे साती शनि ग्रह छ, ख्याल गर्नुहोला, चिसोबाट बच्नुहोस्। आजको दिनमा कसै कसैलाई शरीर दुख्न सक्ने सम्भावना, कसैलाई पेट दुख्न पनि सक्छ, कसैलाई धन खर्च होला, कसै कसैलाई एउटै काम 3-4 पटक गर्नु पर्ला भने जस्तो हल्का छैन। तर सजग भएर काम गर्नु, मेहनत गर्नुहोस्, लगनशीलता अपनाउनु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको आज रहेको छ पहेँलो, शुभ देवता भगवती सरस्वती। मकर राशि, समय महत्त्वपूर्ण रहेको छ तपाईको लागि आज। आजको दिनमा तपाईलाई शनिदेवको कृपा बरसिनेछ, जस कारणले तपाईलाई भौतिक सुख सुविधाले साथ दिनेछ। आँटेका कामहरू सजिलै पार लाग्ला। दैनिक कारोबारबाट विशेष उपलब्धि हासिल हुनेछ। मङ्गलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ कालो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समय तपाईलाई पनि राम्रो साथ दिइरहेको छ। आजको दिनमा माया प्रेममा मन रमाउला र खुसियालीपूर्ण रहनेछ। भौतिक सुख सुविधाहरू, गाडी वाहन योग, घरमा राम्रा राम्रा चिजहरू जोड्ने सुअवसर जुटिरहेको छ। मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुनेछ। भाग्यले पूर्ण साथ दिँदै जाने शुभ सङ्केत देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो, शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि, समय तपाईको लागि आज उत्तम दिन देखिएको छ। आजको दिनमा केही नयाँ काम बन्दै जालान्। आजको दिनमा यहाँले भाग्य निर्माण गर्ने खालको समय रहेको छ। लक्ष्मी माताको कृपा, भगवती नवदुर्गाको अनुग्रह, सम्पूर्ण ग्रह देवताहरूले तपाईलाई आज साथ दिएका छन्। निर्धक्क काम गर्नुहोस्, कार्यक्षेत्र पूर्ण सफल हुनेछ। शुभ रङ तपाईको पहेँलो, शुभ देवता भगवती महासरस्वती। प्रिय दर्शकवृन्द, तपाईको लागि राशिफलमा जे जस्तो भनिए तापनि तर तपाईको आत्मबलका साथमा काम गर्नुहोस्, तपाईलाई 100मा 100 सफलता अवश्य मिल्छ। तर आत्मबल सबभन्दा ठुलो बल हुन्छ। मनोबलका साथ काम गर्नुहोस्, गरेरै छाड्छु भनेर काम गर्नुहोस्, अवश्य सफलता प्राप्ति हुन्छ। कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा, तपाईले अवश्य गरी छाड्नुहुनेछ। अवश्य तपाईँ आफ्नो लक्ष्यलाई अगाडि लिनुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ। दर्शकवृन्द, आजको लागि म विशेष जो धनु राशिको लागि विशेष जानकारी प्रतिदिन लिएर आइरहेको छु। यो केही समय भइरहेको छ तपाईँको लागि। आजको लागि विशेष गरेर धनु राशि तपाईँको लागि कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँ धनु राशिले सर्वप्रथम आफ्नो यो नाकलाई पवित्र बनाएर, शुद्ध बनाएर, साफ गरेर काम गर्नुहोला। किनकि नाकमा केही अशुभ चिज भएछ भने तपाईँको तरक्कीमा बाधा पुर्याउन सक्छ। तपाईँको नाक भनेको इज्जतको प्रतीक हो। त्यसो हुनाले नाकलाई पवित्र बनाएर साफ गरेर काम गर्नु यहाँलाई उत्तम हुने मानिएको छ। तपाईँले कुनै पनि काम गर्दा तपाईँको हर पल हर क्षण तपाईँले पहेँलो रुमाल राख्नु गर्ने होला, किनकि धनु राशिलाई पहेँलो रुमाल अति नै लाभदायी हुनेछ। र तपाईँको लागि विशेष गरेर तपाईँले विशेष गरेर बुवाको पलङको प्रयोग गर्नुहोस्। आफ्नो पिताजीले दिएको पलङमा प्रयोग गर्नु राम्रो हुनेछ। अथवा तपाईँले पिताजीले प्रयोग गरेका पिता बुवाको कपडाहरू प्रयोग गर्नु तपाईँलाई अझ लाभदायी हुनेछ। ठुला बडाको कपडाले तपाईँलाई विशेष आशीर्वाद बर्सिने मानिएको छ। तपाईँले कहिल्यै पनि झुटो कुराको तपाईँले साक्षी नबस्नुहोला। झुटो कुराको साक्षी बस्नुभयो भने तपाईँको भित्र बसेका परमात्मा तपाईँप्रति विमुख हुनेछन्। कहिल्यै पनि तपाईँलाई झुटो बोल्नेतिर, झुटोमा तपाईँ जानुभयो भने तपाईँलाई पल पलमा ठक्कर लाग्ने शास्त्रमा उल्लेख गरिएको छ। किनकि तपाईँको राशिका देवता बृहस्पति हुन्। बृहस्पतिलाई झुटो साक्षी बोकेको कतै मन पर्दैन। र धनु राशिको लागि विभिन्न अन्य अन्य कुराहरू पनि रहेका छन्। विशेष गरेर धनु राशिको लागि धनु राशिको वृक्ष भनेको पिपल हो। पिपलमा तपाईँले जल चढाउनु अति राम्रो मानिन्छ। जीवनमा केही गर्नु छ, केही बन्नु छ भने पिपललाई दाहिने पारेर परिक्रमा गरेर काम गर्नुहोला। पिपलमा सम्भव भए तपाईँले दर्शन गरेर काम गर्नुहोला। पिपललाई जहिलेसुकै दाहिने पारेर हिँड्नुहोला। तपाईँको तरक्की उन्नति अझ धेरै अगाडि पुग्ने शास्त्रमा उल्लेख गरिएको छ। तपाईँले कहिल्यै पनि कसैलाई पनि नठग्नुहोला। बृहस्पति भनेको तपाईँ बृहस्पति, यो धनुराशि भनेको बृहस्पति, बृहस्पतिले कहिले पनि अरूलाई ठग्ने काम चित्त बुझ्दैन। ठगेर तपाईँले आफ्नो जीवन निर्वाह नगर्नुहोला, कसैलाई नठग्नुहोला। राम्रो कर्म गर्नुभयो भने तपाईँको इज्जतमा अझै राम्रो प्रतिष्ठा, उन्नति, प्रगति, पाइला पाइलामा तरक्की हुनेछ तपाईँको जीवनमा। र यिनी रूपमा विशेष गरेर तपाईँले विशेष गरेर साधु गुरुलाई विशेष मान्यता मान्नुहोला, अझ राम्रो फल प्राप्ति हुनेछ। हवस् त यिनै जानकारीका साथ प्रिय दर्शकवृन्द आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, कहिल्यै पनि जलको पात्र हातमा नदिनुहोला। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। सम्पर्क फोन मेरो 98 450 82 183, 98450 82183। कृपया फोन गर्दा बेलुका 8:15 बजेपछि गर्नुहोला। मसँग प्रत्यक्ष भेट्नु छ भने पहिला पनि फोन गर्न सक्नुहुनेछ। मसँग भेट्ने समय 6 बजेबाट, बिहान 6 बजेबाट 11:30 बजेसम्म यहाँको लागि समय निर्धारित गरेको छु। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय होस्। आज भगवान विष्णु नारायणको दिन, यहाँको घरमा सदैव लक्ष्मी नारायणले वास गरून् भन्दै भगवान नारायणको वन्दनाका साथ म बिदा हुन्छु। ॐ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।